दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा आज हामीसँग एउटा यस्तो जोडी फेला पर्नु भएको छ। उहाँहरूको जीवन वृत्तान्त हामी अब धेरै लामो त उहाँहरूको हामी सक्दैनौँ होला, जति सक्छौँ यहाँहरू समक्ष राख्नेछौँ। ओखलढुङ्गामा जन्मिएर उहाँ खोटाङको बसोबास र अहिले काठमाडौँमा उहाँ बस्नुहुन्छ। प्राध्यापक डाक्टर माधव भट्टराई, उहाँ नायब बडा गुरुजी हुनुभयो। पूर्वमा नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष बन्नुभयो र प्राध्यापनमा 27 वर्ष विभिन्न क्याम्पसहरूको क्याम्पस प्रमुख भएर हाल पनि शिक्षा क्याम्पसको अध्यक्ष पनि हुनुहुन्छ र प्रकाण्ड विद्वान उहाँ साहित्याचार्य भए पनि कर्मकाण्ड, वेद यी सबै कुराहरूमा उहाँसँग ठुलो दक्षता छ। त्यसै गरी उहाँकी धर्मपत्नी हुनुहुन्छ कान्ता भट्टराई। उहाँ पनि संस्कृत साहित्यमा आचार्य हुनुहुन्छ, नेपालीमा स्नातकोत्तर भनिन्छ र शिक्षाशास्त्रमा एमएड र अहिले पिएचडी गर्दै हुनुहुन्छ, शोधकर्ता हुनुहुन्छ उहाँ। 37 सालदेखि पद्मकन्या, सानोठिमी लगायतका क्याम्पसहरू र संस्कृत माध्यमिक विद्यालय रानी पोखरीमा समेत उहाँले अध्यापन गराउनुभयो। आज उहाँहरूको यो जोडी उहाँहरूकै कार्यकक्षामा उहाँहरूकै किताबको यो हामी देख्दैछौँ अगाडिपट्टि दराजमा यी जम्मै पुराना, धेरै पुराना, मान्छे मात्रै पुराना होइन, किताब पनि उहाँहरूभन्दा पनि पुराना छन् यहाँ। यो ठाउँमा बसेर उहाँकै यो स्वनिवासबाट, उहाँको निवासबाट हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ। सर्वप्रथम गुरुदेव यहाँलाई दिव्यपुरी टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद छ नारदजी।
माता कान्ताज्यू यहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार।
आज हामी एउटा विषय लिएर आएका छौँ।
हजुर हजुर,
अलिकति यहाँको बाल्यकालको, यहाँ यत्रो पदमा पुग्नुभयो एउटा गाउँमा होइन, ओखलढुङ्गा जस्तो एउटा विकट जिल्लामा, त्यसबेला दुर्गम ठाउँमा जन्मिनुभयो, खोटाङमा यहाँहरूको बसोबास रह्यो, त्यसपछि काठमाडौँमा आउनुभयो। अलिकति विगतलाई हेर्दा कस्तो लाग्छ अहिले, के जीवन के रहेछ गुरु?
धन्यवाद। यो जीवन एउटा इन्द्रेणी हो, विविधतै विविधता भरेका अनेक रङ छन् यहाँ। अब म एउटा गाउँको, यहाँले भनिहाल्नुभयो, जन्मदा ओखलढुङ्गा, घर फेरेको छैन, जिल्ला फेरियो खोटाङ, जिल्ला विभाजनमा। अब गाउँमा हामी अब नेपालको समग्र हेर्नु हामी मध्यमवर्गीय परिवारको हो भन्नुपर्छ।
खाना लाउन पुग्ने खालको भनौँ न,
खाना लाउन पुग्ने, इष्टमित्रलाई सहयोग गर्न पनि थोर बहुत गर्न सकिने, किनभने हाम्रो पुर्खाको इतिहास भन्ने हो भनेदेखि त मेरा वृद्ध प्रपितामहले जङ्गबहादुरलाई सिपाहीमा भर्ना गरे। जङ्गबहादुरलाई फेरि म भन्दैछु रङ्गलाल उपाध्याय भट्टराई, त्यो बेला उपाध्याय पनि लेख्ने चलन थियो।
नाम पनि भनिदिनुहोस् वृद्ध प्रपितामह उपाध्याय लेख्ने चलन थियो। हो हो।
र पूर्वमा रङ्गे र जङ्गे धनकुटामा उहाँलाई मुलुकी खरदार बनाइयो। नेपालको मुलुकी खरदार भएपछि उहाँलाई पाल्पादेखि पूर्व धनकुटा इलामसम्मको सम्पूर्ण कर्मचारीको मूल्याङ्कन गरेर त्यो पदनी गर्ने, सिफारिस गर्ने अधिकार दिँदाखेरि फेरि जङ्गबहादुरलाई उहाँले सुबेदार दिनुभयो धनकुटामै, धनकुटामा सुबेदार गरे।
धनकुटामै
अब यो किताब हाम्रा वंशावली केही किताबहरूमा लेखिएको छ, तर मूल धारका इतिहासकारहरूले यो कुरा धेरै लेखेको मैले भेटेको छैन। त्यसपछि हामी गाउँको पनि मुखिया, अब अड्डाको पनि हाम्रो बाहरू हजुरबाहरू मुखिया यस्तै पद सरकारी कर्मचारी हुनुहुन्थ्यो। त्यस वातावरणमा जन्मे र बाल्यकाल भनौँ, अब भनौँ न, मैले अघि नै इन्द्राणी भनेको भने सुख दुःख, बाल्यकाल त रमाइलो भएर बित्यो। जेठो छोरो फेरि घरको मुखियाको जेठो छोरो जेठो मुखिया, जेठो मुखिया भइहाल्यो।
जेठो छोरो, जेठो त जेठो मुखिया भइगयो नि।
मलाई जेठो मुखिया भन्थे गाउँसम्म, पछि जाँदाखेरि पनि जेठो मुखिया भनेर गाउँको मान्छेले मलाई बोलाउँथे। त्यसपछि म सानोमा पढ्न निस्केँ, दिङ्ला, धरान, पछि जनकपुर ज्ञानकोप, पछि मटिहानी, त्यसपछि काठमाडौँमा म मध्यमामा नेपालमा सर्वप्रथम भएपछि काठमाडौँमा म पढ्न आएँ र काठमाडौँमा तिनधारा छात्रावास, त्यसबेला यो वाल्मिकी भन्ने नामकरण भइसकेको थियो राजकीय संस्कृत महाविद्यालयमा। त्यहीँबाट मैले किन मलाई साहित्यमा रुचि, साहित्यमा मैले शास्त्री, आचार्य, विद्यावारिधि, गरेँ, नेपालीमा एमए गरेँ। त्यसपछि मलाई अङ्ग्रेजीमा पनि एमए गर्ने इच्छा थियो, त्यो विभिन्न व्यावहारिक कारणले मैले पुरा गर्न सकिनँ।
अनि यो बिचमा बिहा भएको छैन, त्यस बेलासम्म बिहा भएको छैन, पढ्दै हुनुहुन्छ, उन्नतिको पथमा लाग्दै हुनुहुन्छ,
छैन, म क्याम्पस पढ्दैछु। अनि म पढाउन थालेपछि, क्याम्पसमा पढाउन थालेपछि मेरा चाहिँ इष्टमित्रले, मेरा काकाहरूले जनकपुर लैजानुभयो। त्यो पनि गर्मीको बेला, असार लाग्न लागेको छ। असार लाग्ने बेलामा मैले भने अब यो किन त्यो बेला छुट्टी हुन्थ्यो, गर्मीको छुट्टी हुन्थ्यो क्याम्पसहरूमा, आँप खान जाने, रमाइलो घुमघाम गर्ने भनेर भन्नुभयो। म पनि अब सोझो मान्छे छ नि, अलिक बच्चा बच्चै थिएँ नि त। गएपछि त एकैचोटि केटी देखायो मलाई भोलिपल्ट।
भेट भयो
अब चिया खान बोलायो, चिया खान बोलाउँदा केटीले चिया लिएर ल्याउनु लगाए, चिया सिया खायो, चिया मात्रै होइन त्यहाँ चाहिँ केही अर्थ पनि खाइयो। अनि पछिबाट मलाई सोधियो, त्यो सोधेको चाहिँ कस्तो लाग्यो केटी भनेर। अब एकै अप्रासङ्गिक एक्कासी अब केटीको कुरामा त खोइ कि मैले टिप्पणी गर्नु केही छैन, मैले हेरेँ अर्काई छोरी राम्रै लाग्यो, मैले त त्यो भन्नु केही थिएन भने।
81
पछि त्यो परिवारमा बिहे भयो, जे भयो बिहे भयो, राम्रै भयो, नभए होइन। अब यो किनभने त्यो बेला एसएलसी मात्र दिएको मान्छे, पछि यहाँले अघि उल्लेख गरिसक्नुभयो तिन तिन विषयमा एमए, पिएचडी अब प्री भाइभा भइसकेको छ, फाइनल भाइभा मात्र बाँकी छ। अब त्यसपछि सांसद, राज्य मन्त्रीसम्म पनि भएको श्रीमती, छोराछोरी, दुईवटा छोरा एउटा छोरी, यो भएर अब मैले पनि त्यसपछि प्राध्यापन गरेँ।
राज्यमन्त्री,
पछि अब भगवान्को कृपा, इष्टमित्रको शुभेच्छा, आफ्नो कति प्रयत्न थियो। नायब बडा गुरुज्यू, नेपाल अधिराज्यको नायब बडा गुरुज्यू मेरो नियुक्ति पत्रमा दिएको छ, मलाई त्यो लालमोहर दिएको छ।
त्यो ठुलो पोस्ट हो नि त्यो त,
ठुलै पोस्ट हो, किनभने मैले सम्पूर्ण धर्मको मभन्दा माथि, अब भनौँ माथि भनौँ जे भनौँ, बडा गुरुज्यू एकजना हुनुहुन्थ्यो। धर्मको क्षेत्रमा मैले नै निर्णय दिनु पर्थ्यो। नेपालको, नेपाल सरकारकै, मतलब नेपाल अधिराज्यको भनेपछि त्यो बेला सबै आयो।
सबै आयो, सबै आयो।
अब र त्यस्तो लालमोहर पाएँ किन।
अब मैले एकछिन गुरुलाई रोकेँ, अब म माताजीसँग जान्छु, गुरुको प्रसङ्ग फेरि जोड्छु म।
हस् हस्
यो दुवैजनाको हामीले लिन खोजेको हुनाले हजुरको चाहिँ बाल्यकाल कहाँ हो, कसरी बित्यो, जन्म घर अलिकति यसो पाउन। अब
अस्मिन् धराधामनि निष्प्रियार्था विद्या यश शक्ति कला दुपेता विभूतिरूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्रपूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्री च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्धचेता अरुन्धति स्तुत्य गुणा अभुवन। नेपालकी विभूति लक्ष्मी स्वरूपा जानकी सीताजीको जन्मस्थान जनकपुर धाममा मेरो जन्म भएको हो र मैले त्यहीँबाट आफ्नो बाल्यकाल अत्यन्त सुमधुर वातावरणमा व्यतीत गरेँ। म त्यतिखेर मैले मेरो घर परिवार कस्तो थियो भने शिक्षा प्रेमी हुनुहुन्थ्यो मेरो हजुरआमा हुन् त मेरो हजुरबुवा मेरा पिताजी सानै उमेरमा उहाँहरूको देहावसान भयो।
प्रारम्भिक शिक्षा चाहिँ हजुरको जनकपुरमै भयो
जनकपुर धाममा मैले एसएलसी दिएकी थिएँ, पास पनि भइसकेकी थिइनँ। पछि म विवाहपछि जस्तो लाग्छ म रिजल्ट त्यतिखेर भयो होइन, एसएलसी गरेकी भन्नु पर्यो। अब त्यतिखेर
विवाह गर्दा
ए
विवाह गर्दा
कति वर्षकोमा
जहाँ
म 15 वर्षको थिएँ त्यतिखेर विवाह गर्दा,
बिहा गर्दा?
15 वर्ष मात्र।
बिहा गर्दा 15 वर्ष।
15 वर्षको मात्र थिएँ म।
अनि अघि गुरुले भन्नुभयो एकैचोटि चिया खान जाँदा केटी देखाउने काम भयो भन्नुभयो, त्यस बेला के थियो?
त्यो मलाई त्यति सम्झना के थिएन, किनभने हाम्रो पाला यस्तो थियो कि छोरीले जब 10 क्लास पढेपछि विवाह गर्ने मान्यता, छोरी बढी ठुली भई भन्ने त्यो सामाजिक परिबन्ध पनि भनौँ, घर परिवारहरूले पनि अब विवाह गर्न उपयुक्त हुन्छ भन्ने उहाँहरूको मानसिकता नै त्यही थियो।
त्योभन्दा अगाडि केही पूर्वाभास हजुरलाई केही थियो?
तर मलाई चाहिँ अत्यन्त पढ्ने इच्छा थियो। मलाई अलिअलि सम्झना छ, मैले त्यतिखेर त्यो अठोट लाउने भन्छन् नि, कुरा छिन्ने भन्छन् क्यार, त्यतिखेर पनि मैले उहाँलाई सोधेकी थिएँ कि मलाई पढ्ने वातावरण चाहिँ हुनुपर्दछ, किनभने मलाई पढाइप्रति अत्यन्त रुचि, मेरो इच्छा थियो डिग्री पास गरेर मात्रै विवाह गर्ने, तर अब त्यतिखेरको परिस्थिति त्यस्तो थिएन। मलाई त्यस्तो केही पनि थिएन, खालि पढाइ नै थियो कि मेरो मनमा विवाहभन्दा पनि पढाइलाई कसरी निरन्तरता दिन पाउनुपर्छ, किनभने अवरोध नआओस् मेरो लेखन पढाइ लेखाइमा चाहिँ अवरोध कदापि हुनु हुँदैन भन्ने कुरा मेरो मनमा थियो।
पढाइदियो।
पढ्नुपर्छ, हामीले नारीले पढ्नुपर्छ, सक्षम हुनुपर्छ भन्ने चाहिँ त्यो थियो कि मलाई।
त्यही भएर मैले उहाँलाई जुन कुरा छिन्ने दिन पनि मैले चाहिँ पढ्न पाउनुपर्छ, पढाइलाई अवरोध, पढाइमा अवरोध आउनु हुँदैन
यहाँको पिता माता हजुरबा हजुरआमामा पनि यो थियो शिक्षाको थियो।
थियो, अत्यन्त थियो। घरमै ट्युसन पढाइन्थ्यो, मलाई सम्झना छ। त्यो हाम्रा मलाई आदरणीय गुरुहरूको पनि नाम आउँछ होइन, किशोरी महतो हुनुहुन्थ्यो, बुद्ध महतो भन्ने हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई भन्ने हिसाब, अङ्ग्रेजी घरमै आएर ट्युसन पढाउनु, ट्युसन राख्ने प्रचलन थियो हाम्रो घरमा।
घरमै आएर ट्युसन पढाउने,
अनि विवाह पछिको जीवन चाहिँ कस्तो चल्यो त? अब सुरुमा यहाँ काठमाडौँ आउनुभयो विवाहबाट कि कहाँ पहिला नि एकैचोटि काठमाडौँमा आउनुभयो?
विवाहपछि त्यो एकैचोटि म काठमाडौँ नै आएँ। काठमाडौँ।
काठमाडौँमा आउनुभयो, काठमाडौँ आएर बसेर पढेको पढे तपाईँको जीवन त्यसैमा पढाइमा लाग्यो।
त्यसपछि मैले पढाइ वातावरण चाहिँ
त्यसपछि संस्कृत पढ्ने वातावरण बन्यो फेरि।
संस्कृत पढ्ने भयो, गुरु
बन्यो संस्कृत पढ्ने
संस्कृत
संस्कृतको भएको हुनाले संस्कृत पढ्ने भयो।
हो, किनभने संस्कृत के अरे संस्कृत त मेरो केही पनि थिएन होइन।
थिएन,
विवाहपछि चाहिँ अब संस्कृतको विद्वान वा संस्कृतमै आचार्य गर्नुभएको होइन, एकदम संस्कृत पढ्नको निम्ति अत्यन्त अनुकूल थियो मलाई। त्यसैले मैले अब चाहिँ संस्कृत पढ्नुपर्छ भनेर त्यतातिर लागेँ र उहाँको सरुवा भयो क्यार उता मटियानीतिर, त्यहाँ याज्ञवल्क्य लक्ष्मीनारायण क्याम्पस थिएन।
त्यहाँ त फेरि अङ्ग्रेजी पढ्ने कलेज पनि थिएन, अनि त्यो संस्कृत त करै लाग्यो फेरि।
थिएन थिएन।
अनि मैले त्यहीँबाट उत्तर मध्यमा गरेँ होइन। अनि फेरि वाल्मिकी यता काठमाडौँ सरुवा भयो उहाँको, अनि म फेरि यतै आएँ।
अनि यो विद्यामा यसमा विद्वतामा मात्रै लागिरहने, घर व्यवहारमा तपाईँको कचिङ्गल कहिलेकाहीँ टाका टेउली हुन्छ नि, त्यो पर्थ्यो पर्दैन थियो, के भन्नु गुरुले कहिले रिसाएर गाली गरेर कुट्नु भएको छ?
पढ्नै फुर्सदै हुँदैन थियो, पढ्ने भयो त झगडा गर्ने पनि समय हुनुपर्दो रहेछ क्या। अब पढाइ छ, रात दिन परीक्षा छ होइन, परीक्षाकै तयारी, के झगडा कतिखेर गर्ने, मलाई त पढ्दै फुर्सद हुँदैन त।
फुर्सदै छैन।
उहाँले गाली पनि गर्नुहुन्थ्यो कति पढिरहेको त्यो मेरो अलिपरि अलपत घर व्यवहार पनि अलि अस्तव्यस्त नै छ, हेर्छु न यहाँ केही मिलाउन ओर्न नि पाएको छैन। किनभने म यो उमेरसम्म पनि म एउटा भन्न युवा अवस्था किशोरावस्थादेखि नै भन्न 15 वर्षकी त थिएँ म,
यो मिलाउन लाग्नु भयो अब तपाईँ अहिले दुई तिन विषयमा डाक्टर आचार्य गरेर एमए गरेर अनि पिएचडी कहाँ गर्ने, उहाँ कहाँ बडा नायब बडा
हुन्थेन।
घर राम्रो हुन्थ्यो,
गुरुज्यू पुग्ने
घर अलि
घरको बाल चाहिँ राम्रो हुन्थ्यो,
हो।
हुन्थ्यो
पढाइ लेखाइ
घर मात्रै चटक्क राम्रो भन्नुभन्दा त यो त इतिहास एउटा जीवन्त रहने चिज हो होइन। हामी आफू मरेर जाँदा हजुर जाँदा पनि यो त सम्पत्ति हो। यो पुर्खाले भोलि पुर्खाले हस्तान्तरण गर्ने, पुर्खा हस्तान्तरण पुस्ता हस्तान्तरण गर्ने सम्पत्ति हो यो।
त्यसरी मेरा यी लुगा फाटाहरू पनि यहाँ अव्यवस्थितै छ।
यससँग केही मतलब राख्दैन। राख्छ केले भने विद्वताले। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता होइन।
तत्त्व यत्रै तास्तु
जहाँ नारीहरूको सेवा पूजा हुन्छ, पूजा भनेर अतिथिलाई पूजा गर्ने होइन,
सम्मान
होइन
सम्मान गर्नु पऱ्यो, उहाँको विचारको कदर गर्नु पऱ्यो, यही होइन त नि शास्त्रले।
हो।
त्यस कारणले यस्तो पति पाउनु भएको छ, उहाँको दोष के छ अलिकति बताइदिनुहोस् गुरुको, अलिकति केही त थियो होला नि उहाँको के छ खराबी कुरा?
दोष भनेको उहाँकाले अब यसो नि आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो राष्ट्र, यो राष्ट्रियताको संरक्षण कसरी गर्न सकिन्छ त्यसमा नै उहाँले आफ्नो सम्पूर्ण जीवनै त्यसमा समर्पित गरिदिनु भएको छ। कहिले पनि उहाँले घर परिवार पत्नी छोराछोरी भनेर त्यसमा लाग्नु पनि भएन। कहिलेकाहीँ हेरिदिए पनि त हुन्थ्यो नि, घर व्यवहार यसो सम्हालिदिए पनि हुन्थ्यो, मेरो परीक्षा आएको छ सब्जीहरू होइन केलाई कुलाई गरिदिए पनि हुन्थ्यो, त्यो चाहिँ मलाई लाग्थ्यो क्या। तर उहाँ अन्तै व्यवहार एकदम भन् अन्तै हुनुहुन्थ्यो, भ्याउँदै नभ्याउने, तर मलाई चाहिँ त्यसो हेरिदिए हुन्थ्यो, सहयोग गरिदिएको।
भ्याउँदैन भ्याउने गरिदिए हुन्थ्यो, सहयोग गरिदिए हुन्थ्यो भनेर
हेर्नु नि परीक्षा आइरहेको छ, यता घर पनि हेर्नुपर्ने, उता केटाकेटी पनि हेर्नुपर्ने, आफ्नो पऱ्यो। मैले पनि ऐश्वर्य विद्या पदक पाएको हुँ होइन, वीरेन्द्र ऐश्वर्य छात्रवृत्ति मैले आचार्यमा पनि मैले पाएकी हुँ होइन। कमसेकम यस्तो बेलामा यो त त्यस्तो एउटा कठिन अवस्थै भन्नु पर्यो नि होइन।
कठिन।
त्यस्तो अवस्थामा चाहिँ यसो घर व्यवहार हेरिदिए, केटाकेटी हेरिदिए हुन त मेरो बच्चाहरू सबै मेरी आमाले हेर्नुभएको है। म अलिकति केही 5-7 महिना हुन्थेँ, म मेरो बच्चाहरूलाई म जनकपुर धामै पठाइहाल्थेँ।
अहिले बालबच्चा चाहिँ कति हजुरहरूको?
मेरा 3 जना छन्, 2टा छोरा एउटा छोरी छन्, दुइटै सक्षम छन्।
ए उनीहरू पनि पढ्ने पढाइमै छन्।
एउटा छोरो डक्टर छ, अर्को छोरो इन्जिनियर छ, जेठी बुहारी पनि डक्टरै छ, कान्छी बुहारी इन्जिनियरै छ, छोरीले पनि डिग्री गरेकी छ, डबल डिग्री गरेकी छ अङ्ग्रेजी होइन सोसियोलोजीमा होइन। उसको चाहिँ साना बच्चा हुनाले उसले जागिर खाएकी छैन। जे होस् भगवान्को कृपा हो यो, र उनीहरूको सत्कर्म होइन पूर्वजन्ममा पनि राम्रै गरिएको रहेछ। त्यसैले अहिले भगवान्को कृपाले सबै ठिकै छ, राम्रै छ भन्नुपर्छ यसलाई।
अनि गुरुलाई चाहिँ कस्तो लाग्छ त उहाँ सधैँभरि व्यस्तको व्यस्त, घर गएर राम्रो बेलामा चिया बनाएर खुवाइदिए हुन्थ्यो, बेलामा खाजा खुवाइदिए हुन्थ्यो भन्ने जस्तो लागेन कहिलेकाहीँ
हो, त्यो चाहिँ छैन।
होइन।
त्यस्तो?
कुनै बेला सामान्य क्षणिक रूपमा लागे पनि म के भने म एउटा सुरु सुरुमा त अब कतै बुझेर लाग्यो कतै लागिएन। म एउटा अभियन्ता पनि हो, म एउटा मिसनको मान्छे हो। माने मेरो राष्ट्रमा धर्म नाश हुनु हुँदैन, धर्मको रक्षा हुनुपर्छ होइन। मेरो भाषा साहित्य नेपाली भाषा अहिले भएको मलाई चाहिँ अब सम्झ्यो भने तपाईँले भने म भावुक हुन्छु, त्यहाँदेखि म यो कुरा धेरै गहिरेर भन्नु पनि सक्दिनँ, किन मेरो भाषामाथि आक्रमण भएको छ। विदेशमा मेरो भाषाको सम्मान छ। अमेरिका जाँदा मैले नेपालीमै प्रवचन गरेँ भयो त। अनि नेपालमा चाहिँ नेपाली भाषा र एकदम कुनै साहित्य नभएको भाषालाई बराबरी मानेको छ सरकारले।
त्यसमा मेरो र म भाषाको, साहित्यको, धर्मको, राष्ट्रियताको म आफूलाई भनौँ, मान्छेले कसले के भन्छ त्यसमा मलाई धेरै पनि छैन, धेरै म त्यसमा भनौँ त्यसको टिका टिप्पणी कसैले गरे पनि म त्यसलाई फरक मान्दिनँ, तर म त्यसको एउटा पुजारी हुँ। त्यसले गर्दाखेरि मलाई किन यस्तो कुरा सोचेर त्यही कारण म आफ्नो मिसनमा छु, काम गरिरहेको छु, काम होइन। त्यस कारण म छरिएँ पनि त्यसले गर्दाखेरि, किन कहिले विश्व हिन्दू महासङ्घमा नि महासचिव भएँ हेर्नु न, अब त्यसपछि गएर कहिले भाषाको अभियान, कहिले पत्रिकाको सम्पादक, कहिले क्याम्पसको क्याम्पस होइन, अब कहिले चाहिँ समाजसेवा, अनेक सांस्कृतिक, सामाजिक, धार्मिक धेरै संस्थाहरूमा अलिअलि राजनीतिमा भन्दा पनि राजनीति अब पहिला त थियो, पछि त राजनीति मैले छोडेँ। खै तैपनि राजनीतिमा पनि मेरो सानैदेखिको झुकावै थियो, किन मेरो वातावरणै थियो, घरको वातावरणै त्यस्तै थियो। मेरो त सबै अब गाउँको मुखिया भनेपछि अहिलेको हिसाबले अब अहिलेको के के पर्छ सारा गाउँको जिम्मा लिनु पर्थ्यो उसले हरेक गाउँका समस्या मिलायो, त्यो देखेको थिएँ मैले र त्यसका चाहिँ गुण अवगुण देखेका थिएँ। मान्छेले कति मान्थे, कहीँ चाहिँ मान्छेहरू मुखियाहरू शोषक हुन्छन् होइन, थोरै पैसा दिएर बढी चाहिँ तमसुक बनाउनेदेखि लिएर अनेक किसिमका, तर हाम्रो त्यो हामीले सेवा नै गर्ने, जसलाई अभाव छ उसलाई सहयोग गर्ने, त्यो देखायो भने म पनि त्यही गर्नुपर्छ, किन सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सबैको उन्नति होस्, राष्ट्रको इज्जत होस् भन्ने थियो। अब त्यो गरेपछि के भने मलाई के लाग्छ, म आफ्नो पनि मेरो पनि सम्मान हुन्छ, इज्जत हुन्छ, मर्यादा बढ्छ। त्यस कारणले म हिन्दू राष्ट्रको पनि पछिसम्म अहिलेसम्म म हिन्दू राष्ट्रको अभियन्ता नै हो, किनभने हिन्दू राष्ट्रको अभियन्ता म त्यसको लागि मैले अलिअलि चाहिँ सानोतिनो पनि त्यसको चाहिँ प्रताडना पनि पाएको छु, थ्रेट पनि धेरै ठाउँमा पाएको छु होइन। यी सबै कुराहरूले गर्दाखेरि मलाई यस्तो गएर सोच्ने नै भएन र सानैदेखि सकारात्मक विचार, सबैको राम्रो होस्, सबैको भलो होस् र सबैको भलो हुनुपर्छ भन्ने धारणापट्टि त्यसै मलाई त्यसैमा हिँडिरहेँ, त्यसैमा भिजिरहेँ। अब यो उमेरमा म पुगिसकेँ।
अब यहाँको यो महानता जुन छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबै सन्तु निरामया पश्यन्तु मा कश्चित् दुःखभाग भवेत्।
त्यसैले गर्दा यो अनन्त यहाँको जीवनयात्रा जुन छ र जीवन सङ्गिनी पनि प्रारब्ध भन्छ अघि, पूर्वजन्ममा राम्रो कमाई गरेकाले पूर्वजन्ममा सत्कर्म गर्नेहरूलाई मात्रै यस्तो सौभाग्य मिल्छ। त्यसमा पनि यो हजुरहरूको जस्तो यो विद्वान विदुषीको मिलन, विद्वान विदुषी एउटै घरमा यस्तो परिवार र एउटा ओहदामा पुगेर पनि त्यो तपाईँहरूको सामान्यीकरण, व्यवहारमा जुन सामान्यीकरण ल्याउनु गर्नुभएको छ, यो अझ ठुलो महानता लाग्यो मलाई मेरो हृदयमा।
हो
मलाई भन्नुहुन्छ भने यसले के भने अहिले तडक भडक देखावटी यताउता तडक त्यो छैन नि, तर तपाईँहरूसँग के छ भने त्योभन्दा ठुलो त्यसलाई सबैलाई ढाकिदिने गुण दुवैजनामा छ, अरू किन चाहियो र, केही पनि चाहिँदैन होइन। धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्नुभएको छ, त्यसैले तपाईँहरूको पनि रक्षा भएको छ।
जी हो, सिद्धिहाल्यो।
र यो निरन्तरता अब यो जीवनलाई फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ माताजीलाई? अलिकति अब पहिलादेखि गाउँठाउँ साथी सङ्गी ती सबै कुराहरू, माइती घर चेली बेटी अरूले के भन्छन् कस्तो हुन्छन् हुन्छ नि यसो कुराकानी, त्यस्तो के हुन्छ चाडपर्व बेला?
हो, के छ भने हो यो समय परिवर्तनशील छ, पहिले जे थियो त्यो त अहिले हुँदैन होइन। तर मैले आफूलाई जीवनलाई फर्केर हेर्दाखेरि म जीवनलाई सफल भएको ठान्दछु, किनकि म पनि राष्ट्र कर्म राष्ट्रस्य पूजास्ति कर्म राष्ट्रस्य जीवनम निष्कामम कर्म कर्तव्यम कर्म जीवन पद्धति। त्यसलाई कर्मलाई नै, यो सत्कर्मलाई नै आफ्नो जीवन पद्धति बनाएको हुनाले जुन मैले पूर्व आफ्नो जीवनको पूर्वकालमा जुन मैले राम्रो बिउ रोपेकी थिएँ नि, त्यही नै अहिले फलीभूत भएको र त्यसैमा नै अहिले लागिरहेको धर्मकै निम्ति, राष्ट्रको निम्ति। अहिले राष्ट्रियता यस्तो विखण्डनको अवस्था आइरहेको छ, कसरी राष्ट्रलाई एउटै सिङ्गै नै बनाउन सकिन्छ होइन। नेपाली भाषा नै हाम्रो राष्ट्रभाषा हो होइन, विश्वले त्यसो भनिरहेको छ, बाहिर गएका नेपालीले होइन नेपाल हाम्रो राष्ट्र हो, अखण्ड राष्ट्रको कामना विदेशमा बसेका हाम्रा नेपालीहरूले गर्छन् होइन। त्यही पनि नेपाल अखण्ड रहोस् होइन, जुन यसको जुन पहिचान थियो होइन, हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र, त्यो पुनः कायम होस् भन्ने कार्यमा नै अब हामी दुवैजना नै लागेका छौँ। त्यसै गर्दा आफ्नो जीवन राम्रै सफल भएको नै म ठान्दछु।
गुरुलाई के लाग्छ अब यो जीवनको उत्तरार्धमा अहिले कति वर्ष पुग्नुभयो?
अब म 7औं दशक पुरा गरिसकेँ। अब भनेपछि अब
माताजी?
म छैठौँ।
छैठौँ। त यो समयसम्म यो हल भनौँ न, एउटा हल भन्छ नि है, हाम्रो यो हल निरन्तर जोतिरहेको छ।
हल
तपाईँ जोतिरहनु भएको छ, बाँझो अझै छ बाँकी, बाँझो फुटाउन सक्नु भएको छैन अझै है, प्रयत्न गरिरहनु भएको छ, अरू हेरिरहेका छन् तपाईँबाट।
छैन छैन, गर्नुपर्ने छ।
अनि के छ अरू परिवारमा दाजुभाइ इष्टमित्रहरूबाट अरूले के भन्छन् यो अहिले तपाईँको साग सौगात अरूको त ऐसा होलान्, ठुल्ठुला घर बिल्डिङहरू, राम्रा गाडी घोडा इत्यादि होलान्, तपाईँलाई
छैन,
सबै छन्,
यो ठाउँमा पुगेर पनि केही नगरेको भन्दैन, यहाँ घरमा आयो भने भन्दैन,
होइन भन्दैनन् पनि। अब उनीहरूको एउटा के भने त्यो के भन्छ, अब कसैले मनले भने पनि बाहिर भन्दैन, यिनीहरूले अलिकति यसो भन्लान्, पैसा कमाउन सकेनन्
बाहिर भन्दैन, व्यक्त गर्दैनन्
सकेनन् भन्छ।
भन्लान्। अब पैसामा सानोदेखि ध्यानै गरौँ के
ऊ किताब किनेर ल्याइन्छ हौ, अलिअलि भए पनि
म अहिले हिजो पनि मैले रत्न पुस्ता गरबको धार्मिक किताब किनेर, आयुर्वेदको किताब किनेर ल्याएँ, किनभने महामारी छ, के भन्दो रहेछ त्यो महामारीलाई हाम्रो आयुर्वेदले, हाम्रो धर्मशास्त्रले के भन्छ, कसरी सम्बोधन गरेर छ।
पुस्तक किनेर ल्याइन्छ।
यस्तो पहिला पनि त महामारी त आउँथ्यो नि त होइन। भगवतीले म महामारी भएर आउँछु, धेरै पाप बढ्यो भने भन्नुभएको छ, र मलाई नै खुसी पार्यो भनेदेखि फेरि म त महामारी शान्त गरिदिन्छु पनि भन्नुभएको छ।
भन्नुभएको छ, भन्नुभएको छ।
हेर्नु, अब त्यहाँदेखि लिएर आयुर्वेदको पद्धतिबाट के भन्दो रहेछ भने मैले आयुर्वेदका केही किताबहरू पढ्दैछु, वेद पढ्दैछु। अब नारायणजीले देख्नुभयो मैले वेद पढेको, किनभने यो उमेरमा अब किनभने पहिले अब साहित्य पढ्यो, अरू सबै कुरा पढ्यो, भाषा पढ्यो, अब करै लागेर भनौँ जसरी भए पनि साधारण पढाएको थियो, ज्योतिष पढ्न करै लाग्यो, ज्योतिषको अब पञ्चाङ्ग अध्यक्ष भइसकेपछि होइन धर्मशास्त्रको निर्णय गर्नुपर्छ, धर्मशास्त्र पढ्नै पर्यो, दर्शन पढ्नै पर्यो। अब त्यस कारणले
विद्यार्थीले नपढे पनि हुन्छ अरे, गुरुले चाहिँ पढ्नै पर्छ
गुरुले पढ्नै पर्छ हो
पढ्नै पर्छ हो नि।
होइन।
हो।
त्यस कारणले अब पैसा कमाउनेपट्टि मन गएन, किन म पैसामै जन्मेको हो जन्मदाखेरि त। किन मेरो घरमा, हाम्रो घरमा खन्दाखेरि अब कसले हजुरबालाई गाडे कि कसले गाडे, ठाउँ ठाउँमा नि जग सानो कटेरो बनाउँदाखेरि चाहिँ सुनका स्वर्ण मुद्रा भएको हाँडी भेटी।
चाँदीका सुनका चाँदी
हाँडी माटाको होइन,
अब कसले लुकायो त्यो अथवा राख्यो, सुरक्षाको लागि राख्यो माटो पनि गाडेर, अब त्यो सायद म अन्तिम अवस्था उसले भन्न भ्याएन, त्यस्तो पनि भएको छ। खन्दाखेरि कहिलेकाहीँ एउटा दुईवटा पनि भेटिन्थे। अब यो सब देखेँ, त्यसपछि म कहाँ कति भाँडाकुँडा थिए, कति चाहिँ सामानहरू थिए, कति सामग्री थिए, के अभाव थियो, तर त्यो त काम लागेन नि।
त्यसले सुख दिएन,
हजुरबाकोलाई बाबुलाई काम लागेन अथवा बाबुलाईसम्म काम लाग्यो, मेरो पाला त्यो काम लागेन। अब अहिले मैले कमाएर पनि किन मेरो छोरालाई काम लागेन, अब विदेश गएर काम गर्छन्, उसले के अरे मैले जतिसुकै गरे पनि।
के गर्नु?
गरे पनि उसलाई पुगेन।
त्यस कारणले यो कुरा, यो चाहिँ मलाई अलिक पहिल्यैदेखि भनौँ न किशोर अवस्थामै यो कुरा गढेको हुनाले मैले पैसा कमाउने न पैसा पनि कमाउनु सित मैले गाडी, सरकारले यो गाडी फिर्ता गरिदियो, ड्राइभर कटाइदियो, गाडी दिएछ, म गाडी चलाइनँ। अब ड्राइभर चाहिँ ड्राइभरको दरबन्दी कटाइदिएपछि लगिहाल भने बिचरा त्यो चलाउने मान्छे त्यहाँ अफिसको ड्राइभर आएर अर्थ मन्त्रालयको आएर गुरु अरू चाहिँ पाएको गाडी 6-6 महिनासम्म वर्ष वर्ष फर्काउँदैनन्, प्लेट फेर्छन्, तपाईँले के गरेको भनेर दुई तिनचोटि फर्केँ। मैले त्यो अफिसको मान्छेलाई अलिकति यस्तो नगर्नुहोस्, म सेतो प्लेटको गाडी राख्दिनँ भनेर, किन ड्राइभरको नकाट्यो भने किन त्यो फर्काइन। त्यस कारण माने यो भएन क्या। म सबै मैले तपाईँ नारायणजीले सोध्नुभयो, मैले नेपालमा भएका केही वर्ष अगाडिको कुरा गर्दैछु, सबैभन्दा राम्रो गाडी चढेको छु होइन। त्यहाँदेखि लिएर मैले मान्छेले चढाएको कलकत्ताको त्यो चाहिँ ट्राम पनि चढेँ, गङ्गा सागर जाँदाखेरि ठेलगाडा पनि चढेँ, सबै किसिमको चढेँ। अब मलाई त्यो गाडी रहरै छैन। अब अर्काले लादिएर भएन, मलाई यही लुगा भएको छ, मलाई ड्राइभरले कहिले काहीँ कस्तो गाडी यो त मैले चाहिँ अलिक टोयोटा चढेर आएको थिएँ, अलिकति छ यो टोयोटा चाहिँ यो मर्मत गर्दा महँगो भने साधारण गाडी ल्याएको, ड्राइभरले चलाउनु मालेन दुई दिन, हट चल म यही हुँ, म यही लुगा लाउँछु, म यो अहिले मैले लगाएको पनि नेपाली, यो चाहिँ नेपाली लुगा हो, सकेसम्म नेपाली प्रयोग गरौँ अथवा चाहिँ एकदम सरल सिम्पल अथवा सधैँ थेग्न सकियोस्, सधैँ थेग्न सकियोस् त्यस्तो खालको लगाउने, त्यस्तो खालको गर्ने। मलाई खानामा पनि त्यति खासै सोख भएन, लाउने पनि सोख भएन, गाडी वाहन घरको पनि सोख भएन होइन। अब घर त बस्न छँदैछ, जति महल भए बस्ने एउटै कोठामा हो, एउटै खाटमा हो। अब त्यस कारणले किन भन्ने त्यो एउटा भनौँ न त्यो जीवनमा नै त्यो पहिलेदेखि नै त्यो हुँदै आयो। त्यसलाई मैले सहज रूपमा लिन्छु, कसैले त्यस्तो भन्दैनन्, कहिले भन्छन् तपाईँको किताब पनि मिलायो एउटा मान्छे खोज्नुहोस् न भन्छन्, अब मान्छे
कति भन्छ?
अनि खाना कुरामा गुरुको के सोख छ त?
खोजे पनि यो
कि यस्तो बना कहिले काहीँ यस्तो केही भन्नु न, कहिले जे बनाएर दियो त्यही खाने,
त्यस्तो हुँदैन।
शाकाहारी
शाकाहारी हामी पूर्ण
शाकाहारी त शाकाहारी, त्यसो भएन
शाकाहारी सादा त्यो पनि
यो मिठो यो नमिठो भन्ने भोक लागेको छैन कि।
त्यो छैन, केही पनि हाल्दैन।
मर मसला यस्तो नहालेको साधारण पहिलेदेखि नै
सादा जीवन उच्च विचार
उच्च त्यही हो।
जे होस्। अब उच्च विचार कति छ सादा जीवनमा।
कहाँ पाउनु यो? होइन, यही हो उच्च भनेको के हुनु त?
यही हो हाम्रो रहन सहन।
यहाँभन्दा उच्च अब कहाँ जाने ठाउँ, अब कहाँ जाने ठाउँ?
त्यही मैले झन् 15 वर्षदेखि यो साडी लगाएको र यो उमेरसम्म पनि मैले अर्को लगाएको छैन।
अर्को लगाएर
विदेशमा त अमेरिकामा गएर हामी बस्यौँ 2-4 महिना बस्दा पनि कतिले राम्रो यस्तो लाउनु नलाउने हामीसँग।
विदेशमा नि यही लाउँथेँ म।
यो मैले यो टोपी लाएर हिँड्दा अमेरिकामा अब मेरो छोराहरू पाइन्ट सुट लाएर हिँड्थे,
कतिले भने हामीलाई
हिँड्छन् आफ्नो टोपी लाएर
म टोपी लाएर हिँड्दा कुहिरेले मलाई नमस्ते गर्थ्यो, ओ good morning, how are you, you are from Nepal, नेपालबाट आउनुभएको तपाईँ कसरी चिन्नु?
भन्छ।
टोपीले चिने नि मैले, हेर टोपीको महत्त्व।
कति रहेछ है
साडी लगाएको भनेर पनि सबैले हेर्ने के, एउटा सम्मान गर्ने।
सबैले चिन्ने। हो सम्मान हो नि।
इन्डियनहरूले मात्र आउँछ,
म पनि 2 वर्ष इन्डिया बस्दाखेरि मैले टोपी झिकिनँ कहिले पनि।
किन झिक्नु?
टोपी झिकेर हिँड्थ्यो अरू, मैले टोपी लगाएर सबै हेर्ने गर्थेँ। त्यो चाहिँ हो एकदमै, मैले त्यो आफूले र मलाई टोपी प्रिय पनि लाग्छ,
अनि सगरमाथाको भन्थे।
हाम्रो स्वाभिमान हो नि
हो हो हो, कहिले किनभने साडीमा जति हामी नारीहरू भनौँ न त्यति शिष्ट देखिन्छौँ।
प्रिय पनि लाग्छ, मलाई पनि टोपी प्रिय लाग्छ। स्त्री की शोभा साड़ी में है, पुरुष की शोभा दाढ़ी में है, जंगल की शोभा झाड़ी में है भन्छ नि।
हो,
भन्छ नि।
एउटा स्त्री की शोभा शोभा हो यो।
त्यसरी साडी लाउँदाखेरि आफूलाई शिष्ट जस्तो देखिन्छ कि, शिष्ट सौम्य।
एकदम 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 हामीलाई त्यो हेर्दै अर्कै हुन्छ।
हो, मलाई सजिलो मान्छेहरू अप्ठ्यारो भन्छन् साडीलाई, मलाई त यो लाउँदा यति सरल लाग्छ, फेरि समय लाग्छ भन्छन्, मलाई 5 मिनटभन्दा लाग्दैन, म त्यति छिटो पनि लाउँछु कि, त्यति सरल लाग्छ, यही साडीमै रमाइलो पनि लाग्छ मलाई।
अब बडा रमाइलो यहाँहरूको यो संवाद हुँदाहुँदै हामी त अब यो दिव्यपुरी टिभीबाट हामी धेरै भएको छैन, 3 महिना भयो अहिले हाम्रो यो कार्यक्रम सुरु
हजुर,
ए ए राम्रो
भएको। हामी भर्खर भर्खरै बामे सर्दैछौँ।
है।
अब यहाँहरूको सद्भाव शुभकामना रह्यो भने हामी निरन्तर यसको हाम्रो अनलाइन पनि पत्रिका पनि र यो टिभी चाहिँ आध्यात्मिक जगतको एउटा ज्योति बनोस्, यो एउटा निरन्तर रहोस् भनेर यो संस्थागत रूपमा दर्ता भएर सबै आएर व्यवस्थित भएर सुरु भएको छ।
ए ए।
तपाईँहरू यो काममा लाग्नु भएको छ यो उमेरमा, किनभने यो अलिकति संवेदनशील पनि छ, यो सान्दर्भिक पनि छ, आवश्यक छ, यो यस्तो कम छ। र के भयो भने मिडियाहरूको होइन, मिडियाहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गरे होलान्, तर हामी जुन हाम्रो धर्म, संस्कृति, राष्ट्रियता, हाम्रो पहिचानको लागि जुन तपाईँले यो आउनुभएको छ, कहाँदेखि आउनुभयो, यो अप्ठ्यारो पनि छ, तर यसले के भने भविष्यलाई एउटा बाटो देखाउँछ। र यो जुन हाम्रो अहिले माध्यम सुरु गर्नुभएको छ, यसलाई हामी यसको उन्नति, यसको विस्तार र प्रगतिको कामना गर्छौँ, यसको स्थायित्वको कामना गर्दछौँ। र मान्छेहरूले यो आवश्यक भएको हुनाले मानिसहरूले भोलि मलाई लाग्छ बिस्तारै यसलाई अब आवश्यक किसिमको सहयोग पनि गर्नुपर्छ भन्ने ठान्दछु। र यसको लागि धन्यवाद। सबै हाम्रा दर्शक महानुभावहरूलाई पनि हार्दिक शुभकामना। हामी यो महामारीबाट मुक्त हुन पाऊँ, हामी चाहिँ मातासँग र भगवानसँग, राष्ट्रदेव पशुपतिनाथसँग प्रार्थना गर्दछु। नमस्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।